राइट now म चाहिँ अहिले यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु र यहाँ चाहिँ घन्टाको खासमा चाहिँ 2 घन्टासम्म पार्किङ गरेको चाहिँ फ्री हुनुपर्ने हो। यहाँ चाहिँ छिर्ने बित्तिकै पैसा उठाउँछ यिनीहरूले चाहिँ। अनि ले पनि घन्टाको हिसाबले ले नि 10 रुपियाँको हिसाबले लिनुपर्ने हो क्या यिनीहरूले चाहिँ, खास चाहिँ त्यो गर्नुपर्ने हो होइन। अनि त्यसपछि गएर यहाँ यसरी चाहिँ तपाईँको छिर्ने बित्तिकै
Why?
भाइ हामी आएको 1 घन्टा नि भएन।
80, 1 घन्टा 3 मिनट, 80 रुपियाँ हो, 80 रुपियाँ हो।
कस्तो 80? 1 घन्टा 10 रुपियाँ हो। कस्तो 80? कस्तो लिएर आउनु मान्छे कसले भन्यो तपाईँलाई 80 रुपियाँ उठाउनु भनेर? जाँदैन माथि।
यहाँनिर मिल्दैन नि,
कस्तो यहाँनिर मिल्दैन? कसले भन्यो तपाईँलाई 80 रुपियाँ उठाउनु भनेर?
80 रुपियाँ नै हो एक घन्टाको, 80 रुपियाँ एक घन्टाको।
पहिला 10 रुपियाँ आउँछ कि 80 रुपियाँ आउँछ पैसा? बोलाएर लिएर आउनुहोस् तपाईँको मान्छेलाई, बोलाएर लिएर आउनुहोस्, फोन गरेर लिएर आउनुहोस्।
हुन्छ, म फोन गर्छु।
We are waiting. कसले लिँदो रहेछ 80 रुपियाँ? हेरौँला हामी पनि। यस्तो बेथितिको अन्त्य गर्नुपर्छ भन्नु कता कता 80 भन्छ अझ मान्छेहरू। हाँसेको भने तिम्रो आफ्नो सन्ततिको लागि हाँसेको हो क्या भाइ, मेरो लागि हाँसेको होइन।
मैले हाँसा होइन, मैले आफ्नो ड्युटी गरे हो।
तिमीले ड्युटी गरे भन्ने भनिँदैन यसलाई त, पैसा लुटेको भनेर भनिन्छ। छिर्ने बित्तिकै लिन्छ पैसा।
होइन,
बोलाएर को कसलाई, पुलिसलाई सबैलाई लिएर आयो भने बोलाएर लिएर आऊ।
हजुर, उहाँले 1 घन्टा 3 मिनट भएको छ, अनि उहाँले चाहिँ दिन्न मान्नुहुन्छ।
मैले किन दिन मान्दिनँ? तपाईँलाई लाज लाग्दैन? 10 रुपियाँ दिइरहेको छु त मैले।
त्यही त, त्यो उहाँले तपाईँको मान्छे बोलाउनु भन्नु
दिन मान्नु न, झुटो नबोल है भाइ, तिमी
उहाँले
झुटो कुरा नबोल। तिमी दिन मान्नु, मैले पैसा दिन्न भनेको छु मैले। घन्टाको 10 रुपियाँ हो, 10 रुपियाँ गर्नुपर्छ भने आन्दोलन गर्ने मै हो यहाँ अगाडि।
घन्टाको 10 रुपियाँ हुन्छ, म बोलाइदिइरहेको छु।
अनि के दिन मान्नु न भने झुटो बोल्छौ त तिमीले ठाउँको ठाउँमै?
10 रुपियाँ होइन, यहाँनिर 80 रुपियाँ हो के।
किन झुटो कुरा बोल्छौ त नि? मैले दिन भनेको छु। बोलाउ न, बोलाउ, कसलाई बोलाउँछ बोलाउ। जुन देशमा पनि तपाईँको फ्री हुन्छ।
10 रुपियाँ अरे घन्टाको भन्दै हुनुहुन्छ तपाईँको। हजुर,
यसको यो 10को त अर्थै छैन यार, यो पैसाको त अर्थै छैन।
त्यही त,
कि त यो पैसा बन्देज हुनु पर्यो नेपालबाट।
कुरा गर्छु, तपाईँसँग कुरा गर्नु।
पहिला 10 रुपियाँ आउँछ कि 80 रुपियाँ आउँछ?
दिलमाया, दिलमाया।
यो घन्टाको मैले 10 रुपियाँ लिनु भनेको के?
हजुर, त्यो कसरी हामी कसरी यहाँ हेर्नु, यहाँ होइन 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 होइन, हामीले टिआईलाई तोकेको कुरा हामीले 10 रुपियाँ लिनु मिल्दैन।
कसैले कस्तो त्यो नदेखाउनुहोस्, त्यो बोर्ड नदेखाउनुहोस्, त्यो बोर्ड देखिसकेँ मैले। कस्तो टिआईले टोकेको कुरा?
होइन होइन, तपाईँले गएर म्याम यसो गर्नु, उहाँ गएर सुन्नुहोस् न, तपाईँले गएर हामीले यो पैसा यो चार्ज हामीले दिने होइन, माथि हाम्रो जुन उनीहरूले यहाँ होइन, त्यहाँबाट चाहिँ उहाँबाट कारण होइन होइन होइन, तपाईँलाई भत्काउने भन्दा पनि तपाईँलाई अब जम्मै होइन होइन, तपाईँ अब त्यो जम्मै भत्काएर हिँड्छु गर्छौँ।
जुन देशमा 2 घन्टासम्म पार्किङ गरेको फ्री लिन्छ, त्यो माथि गएर मैले अस्ति नै कुरा गरिसकेको छु होइन। तपाईँहरू खोल्नुहोस् भने खोल्नुहोस्, होइन भने म यो भत्काइदिन्छु, म भत्काइदिन्छु, म भत्काइदिन्छु।
यहाँ सुन्नुहोस् न, तपाईँले माथि कुरो गर्नुहोस्, हामी 1 रुपियाँ पनि लिँदैनौँ। हामी होइन होइन, पैसा हो 10-20को कुरो होइन, तपाईँ 10 1 रुपियाँ पनि हो, 10को मात्रै कुरो आएन, यसको अर्थ हुँदैन।
यो पैसा हो कि होइन पहिला भन्नुहोस्। 10 रुपियाँ, 10 रुपियाँ पैसा हो कि होइन भन्नुहोस् पहिला। अनि यसको अर्थ हुनु परेन? पहिला 10 आउँछ कि 80 आउँछ?
होइन होइन, हामी उहाँबाट 1 रुपियाँ नलिनु भने हामी लिँदैनौँ। कुरो त्यति हो कि हामीलाई भन्नुभन्दा पनि सुन्नु न, हामी भनेको यहाँको कर्मचारी हो, हामी ऊ होइन, हामी यहाँको डिसिजन मेकर पनि होइन, डिसिजन बडी पनि होइन, मेन होइन, म यहाँको म यहाँ मेन होइन, ऊ माथि हो हाम्रो, उहाँ टिआईमा जाउँ, हिँड्नुहोस्, कुरा गरौँ।
त्यस्तो 1 रुपियाँको कुरा होइन। 1 रुपियाँ नझर्नुहोस्। तपाईँ मेन हो यहाँको, यहाँको भाइले बोलाएर ल्याउनुहुन्छ भने को खै त यहाँ भाइले? खोइ तपाईँ हो?
1 रुपियाँ लिनु भन्दैन, हामी लिँदैनौँ।
हो, उहाँ त्यो हुँदैन। मैले 10 देखि 15 रुपियाँ गर्नु भनेर घन्टाको गर्नुहोस् भनेको।
त्यही हो। यहाँले होइन, तपाईँले सुन्नुहोस्,
जुन पनि देशमा 2 घन्टा पार्किङ गरेको फ्री छ।
तपाईँले भने सुन्नुहोस् न, तपाईँले 1 रुपियाँ नले भन्नुहोस् न, उहाँ माथि गएर हामी लिँदैनौँ, त्यो कुरा हो कि।
तपाईँहरूको छिर्ने बित्तिकै पैसा लिने के लुट धर्ना हो यो? मैले त्यहाँ गएर भेटिसकेको छु, भइसकेको छु मैले, यहाँ हुँदैन।
तर हामीले के छ भने हामीले यहाँ 10 रुपियाँ
यो पुलिसलाई पनि लिनुहुन्छ, उहाँहरूको पनि लिनुहुन्छ।
कुरा गरेर होइन, उहाँको त अब हाम्रो यहीँको ड्युटी हो उहाँहरू होइन, यहाँ काम विशेषले आइरहनुहुन्छ कि उहाँहरू, त्यो कुरा हो कि। त्यसो 10 रुपियाँ त्यहाँ हेर्नु न, हामीले हाम्रो खुसी होइन, तपाईँले नदिकन मै पैसा दिन्छु, तपाईँको त्यसको कुरो गर्नु न, म दिन्छु।
म 10 रुपियाँ बाहेक दिँदिनँ दाइ है। होइन, तपाईँले नदिनु भन्ने कुरा होइन के, सर्वसाधारणलाई चाहिँ ठगेर खान पाइँदैन।
होइन होइन, त्यो होइन, सर्वसाधारण ठग्ने भन्ने कुरा हामीले ठग्ने होइन कि।
हेर्नुहोस्,
यहाँ नेपाल
यो ट्याक्सी चालकहरूलाई छिर्ने बित्तिकै पैसा लिनुहुन्छ तपाईँहरूले।
यहाँ
दिनभरि उनीहरूले कमाएको तपाईँहरूले तिरेर साध्य हुन्छ?
हामीले 1 रुपियाँ बढी ल्यायो यहाँ भन्नुहोस् न है, होइन, यहाँ पढ्नुहोस् होइन,
यो मैले तपाईँहरूले आफैले बनाएको, यो कसरी खाने भनेर आफैले बनाएको नीति नियम हो यो त।
कसरी आफूले बनाउनु होइन, नेपाल नागरिक उठेन भने हामी हो र भने कसरी यहाँ त्यसरी नगर्नु हर्क, त्यो सरकारी पूर्ति गर्नु हुँदैन कि।
हो, यो त च्यातेर फाल्दैन भइहाल्यो यो त सरकारबाट।
माथि जाउँ भित्र गर्नुहोस् न, तपाईँहरूले हामीले उ गरेको छैन।
मैले तपाईँको माथिहरूसँग जमानामा गएर कुरा गरेको, उहाँहरू सुन्नेवालामा छैन, छैन।
मेरो मान्छे डिएम साहब डिआई जगन्नाथ निरौला डिएम साहबको नम्बर भन्दा पनि
सबैलाई आफू आफू मात्रै धनी हुन्छ। ओ भाइ 10 रुपियाँ लिऊ, कस्तो मिल्दैन? तिमी उसले उहाँले भनिरहनु भएको छ मिल्छ, तिमीले मिल्दैन भन्ने सुहाउँछ? गुन्डै गुन्डा पालेर राखेको छ यार,
यहाँनिर मलाई तिर्नुपर्छ नि, किन तिर्छु म?
तिर त तिमीले तातो न भुत्लोको। ओ दाइ यसलाई यो उसलाई निकाल्नुहोस् पहिला जबबाट।
ठिक छ, जानु।
लाउ यो 10 रुपियाँ लिऊ।
दिदी, यहाँ तपाईँको 10।
ल हेर्नु, ल हेर्नुहोस्, देश गरिब छ त।
जान।
बहिनी, मैले 400 रुपियाँ पैसा म फकाउन तिर्ने यहाँ। मैले स्लिप हरायो अहिले भर्खरै। 400 रुपियाँ राख्ने मैले।
हिँड्नुहोस् तपाईँ मसँगै हिँड्नुहोस्, मसँगै आउनुहोस्, गाडी लिएर आउनुहोस्, गाडी लिएर आउनुहोस्।
यहाँ छ गाडी।
जानु माथि जानु।
कसले लिँदो रहेछ तपाईँसँग 400 रुपियाँ यस्तो दुखी मान्छेको?
400 तिर्नु पर्ने कस्तो हो र
यो पैसा लिऊ भाइ, यो पैसा लिऊ, जिन्दगी काम लाग्छ। यो ओछ्यानमा राख है, सिरानीमा राख, एक दिन तिमीले ढोग्नेछौ त्यो पैसालाई, बुझ्यौ? त्यो पैसाको महत्त्व बुझ्नेछौ।
सार्वजनिक ठाउँमै कुरा गर्नुपर्छ, धेरै पीडित छन् यहाँ। यहाँ कसरी छोड्यो, पैसा छोडेर त हामी किन आउँछ?
कसको ढोका खुल्दैछ?